म तपाईँहरूलाई सबभन्दा पहिला त मेरो तर्फबाट एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी यो गर्मी घरतिर यस्तो साह्रो गर्मी के फेरि बस्नै नसकेर टक्क गाउँघरतिर यसो डुलौँ न त भनेर दाइहरूसँग यसो बाहिर बारीतिर मकै बारीतिर यसो आइदिएको। खासै गाउँमा नि डुल्ने ठाउँ त केही छैन, त्यही पनि यसो घुमौँ भनेर। यो सब मेरो गाउँ पाखा ल यस्तो छ हेर्नुहोस् साथीहरू। यो चाहिँ स्कुल, हाम्रो गाउँको स्कुल। त्यसपछि यही हो हाम्रो गाउँ हरियाली भनौँ। जस घरतिर सहरतिर त गर्मीले बस्नै नसकिने के, त्यही भएर यसो घरतिर डुलौँ न भनेर हिँड। जस सबै मान्छे विदेशिनु पर्ने, नेपालको आफ्नै देशमा बस्न आफैलाई यहाँ गाह्रो भइसक्यो। त्यस्तो नेताहरूले त्यस्तो बनाइसक्यो, चाँडो भिसा लागोस् भन्ने त्यस्तो कन्डिसन आइसक्यो। गाउँमा त मान्छे नै छैन, बस्यो भने नि बुढाबुढी केटाकेटी मात्र छ। के गर्नु एउटा घरमा त विदेश नगएको मान्छे छैन। यही हिसाबले चल्यो भने त हाम्रो नेपाल रित्तै हुन्छ होला हो। सब हरियाली डाँडा पाखा सबै झार उम्रेर केही छैन, यस्तै छ, के गर्नु। त्यही पनि मलाई मेरो देश नेपाल भन्दा चाहिँ प्यारो लाग्दैन है, फेरि आफ्नै देश है जे भने नि।